धन्यवाद दाई। सेन्ट्भाइरस चलचित्रको ट्रेलर रिलिज समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी महानुभाव सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उपस्थितिका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले घोषणा गरेर निर्माण गरिएको यो चलचित्र र एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्रमा सहभागी भइरहँदाखेरि सायद आज हामीभन्दा पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ होला र यहाँहरूले पनि अपनत्व ग्रहण गरिरहनु भएको छ। यसको अभियन्ताको रूपमा यहाँहरू अगाडि बढ्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म निर्देशक रामबाबु गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो अनुपस्थितिमा पनि मैले साँच्चै भन्नुपर्दा यो चलचित्रलाई त्यति धेरै टाइम दिन सकिनँ, चाहेर पनि मैले सकिनँ। म कलाकारितामा अत्यन्त क्रेजी मान्छे, एकपछि अर्को भूमिका मेरो बासीमा निर्वाह गर्दाखेरि दर्शकले धेरै रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। त्यस्तो क्रेजी मान्छे समय परिस्थितिले म सामाजिक अभियन्ताको हिसाबमा अगाडि बढिरहेको छु। भूकम्प गइसकेपछि जसरी हामीले पुनर्निर्माणमा काम गऱ्यौँ, भूकम्प पीडितका लागि काम गऱ्यौँ, बाढी पीडितका लागि काम गऱ्यौँ, धेरै सरसफाइ अभियान सञ्चालन भए, वीर हस्पिटल, रङरोगन सरसफाइ अभियान लगायत विभिन्न अभियान सञ्चालन गर्दै अहिले रङ्गशालामा आइपुग्दाखेरि र चलचित्र निर्माण गर्ने अठोट र सङ्कल्प लिएर अगाडि बढिरहँदाखेरि मेरो मातृ टिम, विशेष गरी दिपा दिदी यहीँ हुनुहुन्छ, दिपक दाई, जितु दाई, शिवहरी दाई, सम्पूर्णलाई म सम्झिन चाहन्छु। मैले जे सिकेँ चलचित्रमा उहाँहरूबाटै सिकेको हो। 6 एकान 6 वडा नम्बर 6 हुँदै छक्का पन्जाको टिमसँग पछि म चाहेर पनि संलग्न हुन पाइनँ, टिममा आबद्ध हुन पाइनँ, तर मैले सिकेँ त्यहीँबाट। त्यही सिकेको चिजलाई चाहिँ सेन्ट्भाइरसमा।